बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। सपना देख्न पाइन्छ, तर त्यसका लागि सुत्ने होइन, मेहनत गर्ने हो, अविराम घोटिने हो, खटिने हो, अहोरात्र लागिरहने हो, अनि सपना पुरा पनि हुन्छ। त्यसैले सुतेर सपना देख्ने होइन, काम गरेर सपना साकार पार्ने हो। हामी अझै पनि गफ उद्योग चलाइरहेका छौँ र पछि परिरहेका छौँ। पछिल्लो समय प्रदेश नम्बर 3 सरकारले आगामी 5 वर्षपछि वार्षिक औसत आर्थिक वृद्धि दर 11.2% हुने र प्रति व्यक्ति आय 1,95,000 रुपैयाँबाट बढेर 4,05,000 पुग्ने लक्ष्य राखेको छ। अर्थात् अबको 5 वर्षमा प्रदेश 3 का 13 जिल्लाको नागरिकको जीवनशैली फरक हुनेछ। उसै पनि जम्मा 7% बेरोजगार भएको प्रदेश हो प्रदेश नम्बर 3। यहाँ अवसर छ, सुविधा छ, शक्ति केन्द्रको पनि केन्द्र छ। त्यसैले अरू प्रदेशभन्दा प्रदेश नम्बर 3 अगाडि छ। 13 जिल्लाको आआफ्नै मौलिक आय स्रोत छ, सम्भावना छ र त प्रदेश नम्बर 3 सरकारले केन्द्र सरकारपछि पहिलो पटक प्रदेश स्तरीय लगानी सम्मेलन गरेर केही सपनाहरू बाँडेको छ र यसका लागि 62% लगानी चाहिँ निजी क्षेत्रको हुनुपर्ने तर्क पेश गरेको छ।
सरकारले चैत 15 र 16 गते काठमाडौँमा लगानी सम्मेलन गर्यो। 37 देशका लगानीकर्ता सम्मेलनमा सहभागी थिए। नेपालका विभिन्न क्षेत्रमा लगानीका लागि सरकारले गरेको आह्वानमा लगानीकर्ता पनि इच्छुक देखिए।
भर्खरै हामीले त्यो लगानी सम्मेलनमा 100 अर्बको चाहिँ फन्डको चाहिँ हामीले नेपाल सरकारसँग एमओयु गरिसकेका छौँ। अब यो स्थापनाको हामी एक महिनाभित्र नै यसलाई दर्ता प्रोसेसमा गएर यसलाई अगाडि बढाउँछौँ र यसबाट आउने चाहिँ कलेक्टिभ पुँजीले चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ लगानी गर्नको लागि सहजीकरण हुने हामीले चाहिँ लिएका छौँ। एग्रिकल्चरको हकमा हामीले भर्खरै कृषि टास्क फोर्स गठन गरेका छौँ। अस्ति भर्खरै हामीले चाहिँ विज्ञ सम्मेलन गऱ्यौँ, जसबाट चाहिँ के पुष्टि हुन्छ भने 2500 भन्दा बढी डक्टरहरू अमेरिकामै रहेछन्, साइन्टिस्टहरू अमेरिकामा हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ प्रस्तुत दिनुभएको चाहिँ व्हाइट पेपरमा के भनेको छ भने 40% फुड चाहिँ हाम्रो चाहिँ लस भएर प्रयोग गरिरहेका छौँ, जबकि 1.7 खरबको चाहिँ हामीले चाहिँ आयात गरिरहेका छौँ। त्यसलाई प्रोडक्टिभिटी बढाउनलाई चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि एउटा साधारण उदाहरण, जापानमा एउटा धानको बालामा चाहिँ नेपालमा एउटा धानको बालामा सबभन्दा 240वटा चाहिँ धानका गेडाहरू फल्दो रहेछन्। जापानमा त्यही धानको बालामा चाहिँ 1500 भन्दा बढी दानाहरू फल्दो रहेछन्। एकै ठाउँबाट पनि प्रोडक्टिभिटी बढाउनको लागि चाहिँ के चाहिँ हुनसक्छ, जैविक मलको प्रयोग हुन्छ अथवा चाहिँ अत्याधुनिक वैज्ञानिक प्रयोजनले त्यसलाई चाहिँ अगाडि बढाउनको लागि त्यो सेयर नलेज ट्रान्सफर गर्नको लागि हामी जहिले पनि तयार छौँ।
लगानीमा राष्ट्रिय स्तरको सम्मेलनपछि यसको पहिलो अभ्यास गर्यो प्रदेश नम्बर 3 सरकारले। चितवनको भरतपुरमा वैशाखको पहिलो साता गरिएको लगानी सम्मेलनमा ठूला निजी क्षेत्र लगानी गर्न इच्छुक देखिए। 2 दिनसम्म 28 घण्टा चलेको लगानी सम्मेलनमा ठूला निजी क्षेत्र कृषि, उद्योग, पर्यटन र पूर्वाधारमा लगानी गर्न इच्छुक भए र यसलाई वातावरण बनाउन जरुरी रहेकाले ध्यान दिन आग्रह गरियो।
केन्द्रीय सरकारले हजारौं योजनाहरू बहुवर्षीय ठेक्कामा चाहिँ नै स्वीकृति दिइसकेको थियो। योजना आयोगले पनि स्वीकृति दिएको थियो, अर्थ मन्त्रालयले पनि स्वीकृति दिएको थियो, सम्बन्धित मन्त्रालयले पनि सहमति दिइसकेको थियो। कतिपय निर्माणाधीन अवस्थामा ठेक्कामा पनि गइसकेका थिए। तर यो अब केन्द्रीय सरकारको अधिकार क्षेत्रभित्र परेन भनेर चाहिँ नै केन्द्रीय सरकारले सबै त्यो अहिले दसौँ हजार योजनाहरू देशभरिका रोकिएको छ। न प्रदेश सरकारलाई ह्यान्डओभर गरेको छ, न स्थानीय सरकारलाई विधिवत ह्यान्डओभर गरेको छ बजेटसहित, न केन्द्रले आफैले अगाडि बढेको छ। त्यस कारण प्रदेश सरकारले कार्यक्रमहरूको घोषणा गर्दाखेरि, निर्माण गर्दाखेरि विगतमा प्रतिबद्धता भइसकेका, केन्द्रीय सरकारले स्वीकृति दिइसकेका, सञ्चालनमा आएका यी योजनाहरूलाई चाँडो से चाँडो सम्पन्न गराउनुपर्छ र त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ।
लगानी सम्मेलनमा चौधरी ग्रुप, गोल्यान ग्रुप, गैर आवासीय नेपाली सङ्घ, कालिन्चोक केबलकार, भाटभटेनी ग्रुप लगायत ठूला निजी क्षेत्र लगानी गर्न इच्छुक भएका हुन्। यद्यपि सरकारले कार्यक्रमलाई लगानी सम्मेलन नभनी लगानी केन्द्रीकृत गर्न निजी क्षेत्रसँग अन्तर्क्रिया मात्र गरेको बताएको छ।
अब हामी नयाँ योजना, नयाँ नीति, नयाँ बजेट ल्याउने क्रममा छौँ। त्यो नयाँ बजेट ल्याउँदाखेरि, नयाँ योजना र आउँदाखेरि पनि भित्र अरू सबै क्षेत्रको अपेक्षा के रहन्छ, कस्तो खालको यो सरकारले गरिदियोस् भन्ने उहाँको अपेक्षा के छ, अथवा निजी क्षेत्र कुन क्षेत्रमा लगानी गर्न चाहन्छ, निजी क्षेत्रलाई कुन एरियामा लगानी गर्न निजी क्षेत्र इच्छुक छ, र त्यो कुरो भयो भने हामी उहाँहरूसँग दुई हिसाबले काम, एउटा विशुद्ध निजी क्षेत्रले गर्ने काम हुन्छ र अर्को चाहिँ नि पिपिपी मोडलमा साझेदारीमा पनि, सरकारसँग साझेदारीमा पनि काम गर्न सकिन्छ। यी दुवै क्षेत्रलाई छुट्याएर काम अगाडि बढाउन सहज हुन्छ।
दुई दिने लगानी सम्मेलनमा 7वटा विषयमा निजी क्षेत्रसँग अन्तर्क्रिया भएको थियो। उद्योग, कृषि, पर्यटन, ऊर्जा, मानव स्रोत साधन लगायतका विषयमा भएको अन्तर्क्रियामा निजी क्षेत्रलाई लगानी गर्न सरकारको आग्रह थियो।
कि त्यो एउटा यस्तो ठाउँ छ, त्यहाँ यस्तो ठाउँ छ काठमाडौँको धेरै नजिक, पर्यटकीय हिसाबले अत्यन्त उर्वर, तपाईँको धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, चाहिँ प्राकृतिक सुन्दरताको हिसाबले धेरै राम्रो ठाउँको बारेमा अहिले हामी कहाँ रिपोर्ट आएको छ। म आग्रह गर्न चाहन्छु साथीहरू, तपाईँहरू त्यो क्षेत्रमा जानुहोस्, जुगल क्षेत्रमा जानुहोस्, त्यहाँको भौतिक पूर्वाधारको विकास गर्ने, बाटो अप्ठ्यारो छ, जमिनको बनावट अप्ठ्यारो छ, बाटो बनाउन गाह्रो छ, तर सरकारको तर्फबाट हामी बाटोको व्यवस्था गर्नेछौँ। सरकारको तर्फबाट भौतिक पूर्वाधारको निमित्त गर्नुपर्ने खालका कामहरू हामी गर्नेछौँ। तपाईँहरू त्यस क्षेत्रमा हेर्नुहोस्। म हार्दिक आग्रह गर्न चाहन्छु लगानीकर्ता साथीहरूलाई। हामीले अरू गरेका कुराहरू मैले अघि 7 दिन भनेको थिएँ, हामीले कानुनमा 15 दिन राखेका छौँ। 15 दिनभित्र उद्योग दर्ताको प्रमाणपत्र पाइनेछ। हामीले कानुनमा यो व्यवस्था गरेका छौँ। औद्योगिक क्षेत्रमा उद्योग खोल्दाखेरि यो वातावरणीय प्रभाव मूल्याङ्कन बडो यो अप्ठ्यारो हुँदो रहेछ उद्योग।
प्रदेश सरकारले निजी क्षेत्रलाई यो सम्मेलन मार्फत खुल्ला आह्वान गरेको हो। राष्ट्रिय योजना आयोगले पनि सक्दो मद्दत गर्ने प्रतिबद्धता जनाएको थियो।
तब हाम्रो चाहिँ खर्च गर्ने प्रक्रिया पनि सामान्यतया चाहिँ यो हाम्रो चाहिँ अलि यो विलासितामा खर्च गर्ने र बचतका हेबिटहरू अत्यन्त कम हुने त्यस्तो खालको स्थिति रहन्छ। त्यस कारणले निजी क्षेत्रलाई अगाडि लिएर जानुपर्छ भन्ने सोचमा हामी छौँ। यसमा ढुक्क भएर साथीहरू लाग्नुभयो हुन्छ। म पनि आफू 3 नम्बर क्षेत्रकै बासिन्दा पनि हो। त्यस कारणले यहाँको 3 नम्बर क्षेत्रकै बासिन्दाको हिसाबले, 3 नम्बर क्षेत्रकै एउटा नागरिकको हिसाबले पनि म अनुरोध गर्न चाहन्छु कि यो क्षेत्र लगानी गर्नको लागि उपयुक्त छ।
3 नम्बर प्रदेश सरकारले उद्योग, पर्यटन, भौतिक पूर्वाधार र मानव संसाधनका क्षेत्रमा 62% लगानी निजी क्षेत्रबाट प्राप्त हुने विश्वास गरेको छ। आयात प्रतिस्थापन गरी निर्यात बढाउन निजी क्षेत्रसँग प्रदेश सरकारले सहकार्य बढाउन खोजेको छ। प्रदेशमा लगानी समृद्धिको बिहानी नारा तय गरेको छ।
प्रदेश नम्बर 3 का 13 जिल्लाका आआफ्ना सम्भावना छन्। प्रदेश सरकारले हरेक जिल्लाको सम्भावना अनुसार योजना बनाएको छ र निजी क्षेत्रलाई लगानीका लागि आह्वान पनि गरेको छ। प्रदेश नम्बर 3 मा स्थिर लगानी 32 खर्ब 37 अर्ब रुपैयाँ आवश्यक हुने प्रक्षेपण गरिएको छ। प्रदेश सरकारले उद्योग, पर्यटन, भौतिक पूर्वाधार र मानव संसाधन क्षेत्रमा 62% लगानी निजी क्षेत्रबाट प्राप्त हुने विश्वास लिएको छ।
प्रदेश नम्बर 3 सरकारले लगानीको वातावरण बनाउन पूर्वाधार तयार पार्ने प्रतिबद्धता जनाएको छ। उद्योगी व्यवसायीले पनि लगानीको उपयुक्त वातावरण बनाउन सरकारसँग माग गरेका छन्।
खोल्न पाउने र एकै दिनकोमा त म भन्न सक्दिनँ, तर त्यसलाई चाहिँ 3 देखि 5% चाहिँ ब्याजदर दिने र चाहेको बेलामा एक महिनाभित्र चाहिँ फर्काउन सक्ने चाहिँ त्यो वातावरण बनायो भने धेरै 70 लाखभन्दा बढी नेपालीहरू कमसेकम केही न केही रकम चाहिँ विदेशमा चाहिँ त्यत्तिकै एउटा न्यून ब्याजदरमा राखेका रकमहरू यहाँ आयो भने लिक्विडिटी चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको छु। त्यसमा पनि हामीले अलिकति चाहिँ चासो दिनुपर्ने हुन्छ। अब यो 3 मिनटको अत्यन्तै ठुलो चाहिँ यो ब्यारियरको अन्तर्गत हुँदाहुँदै पनि मैले चाहिँ यस्ता अहिले भर्खरै म।
3 नम्बर प्रदेशमा के के अपर्च्युनिटीहरू हुन सक्छन्, कस्ता किसिमका सुविधाहरू दिँदाखेरि यहाँ लगानी चाहिँ आउन सकिन्छ। डोमेस्टिक लगानी सबभन्दा पहिले ठुलो कुरा हो, त्यसपछि चाहिँ एफडिआईको पनि कुरा गर्छौँ। तर त्यसको लागि समय उसले चाहिँ हामीले चाहिँ 3 नम्बर प्रदेशले एउटा यो जमघटो गरेका छन् अनि यो जमघटोलाई हामीले चाहिँ पोजिटिभ थट कुरा गरिरहेका छौँ। अब सातै प्रदेशमा अलिकति के भने एउटा त्यो एउटा एडभोकेसी चाहिँ आएको छ, एउटा चाहिँ कुराहरू आएको छन् कि कसरी चाहिँ हाम्रो प्रदेशमा चाहिँ कम्पिटेटिभ हुनुपर्ने र कुन what are the opportunities where we can establish the industries.
जब हामी विकास निर्माणका कुरा गर्छौँ, लगानीका कुरा गर्छौँ, त्यो बेला एउटा सबभन्दा महत्त्वपूर्ण, एउटा सफल सक्षम लगानी कर्ताले बोक्नुपर्ने सिद्धान्तलाई बिर्सिन्छौँ। मलाई लाग्छ राष्ट्रले पनि त्यही नै सिद्धान्तलाई अँगाल्न सकेन। 30औं 40औं वर्षको यदि हामीले बजेटलाई केलाएर हेर्ने हो भने लगभग 15% भन्दा बढ्ता हाम्रो टोटल बजेट विकासका लागि विनियोजन गरेको हाम्रो रकम प्रयोगमा आउँदैन कहिले पनि। टोटल उठेको राजस्वको 85% भन्दा बढ्ता प्रशासनिक खर्चमा, तलब, भत्ता, घुमफिर आदि इत्यादि कुराहरूमा खर्च हुन्छ। निजी क्षेत्रले इन्भेस्ट गर्दाखेरि अँगाल्ने सिद्धान्तको ठ्याक्कै उल्टो हो।
योजना बनायो, अब योजना चाहिँ सरकारले कार्यान्वयन कसरी गर्छ, योजना उपाध्यक्षलाई पनि योजना गरे कि गरेन भने अर्को योजना फेरि मान्छे अनुगमन गराउनु पर्ने हुन्छ। त्यसै कारणले सरकारले पनि योजना गरेको छ भने अनुगमनलाई चाहिँ जोड दिनु पर्यो र जसरी उहाँहरू एग्रेसिभ एउटा योजना ल्याएको छ त्यसको हामी पूर्ण समर्थन छौँ। त्यसैको आधारमा यहाँको पनि योजना त्यसै पर्दो रहेछ र उहाँले अझ प्रश्न गरिराख्नु भएको छ। र अर्को चाहिँ यो हाम्रो जुन ऐन कानुनहरू बाजिएका छन् र मैत्री योजना, लगानी मैत्री योजनाहरू ल्याउनु, ऐन कानुन ल्याउनु भनेको छन्, ती योजना र त्यो ऐन कानुनहरू चाहिँ संशोधन छिटो गर्नुपर्छ ताकि अब सबै हाम्रा प्रमुखहरू यहाँ हामी सबै हामी निजी क्षेत्र बाहेक सबैले एउटा सोच्नु पर्यो कि अब नेपालमा लगानी चाहियो, अब हामीले चाहिँ निजी क्षेत्रलाई विश्वास गर्नु पर्यो। अब लगानी गर्ने चाहिँ हामीले हृदयदेखिले नै ऐन कानुनमा हामीले संशोधन गर्ने कि निजी क्षेत्रले चाहिन्छ, निजी क्षेत्र बदमास होइन भन्ने एउटा चाहिँ समुदाय त्यो पहिला सोच सबैमा ल्याउनु पर्ने हुन्छ।
लगानी सम्मेलनमा निजी क्षेत्रले चितवनमा सबैभन्दा बढी कृषिको सम्भावना भएको बताएका थिए। चितवनमा पुष्प, बिउ, तरकारी, केरा, मह, च्याउ, बाख्रा, खाद्यान्न, जुनार, सुन्तला, कुखुरा, गाई, माछाको सम्भावना छ। चितवनमा गैर आवासीय महासंघ कृषिमा लगानी गर्न इच्छुक भएको छ। भाटभटेनी ग्रुपले चितवनमा कृषि सुपर मार्केट खोल्न सकिने जनाएको छ। चितवनमा नमुना डेरी प्रशोधन प्लान्ट, बिउ बिजन प्रशोधन विस्तार तथा विकास कार्यक्रम चलाउन निजी क्षेत्र तयार भएका छन्। प्रदेश नम्बर 3 सरकारले समृद्धिको मार्गचित्र अघि सारेको छ। आयोगको पहिलो आवधिक योजना आधारपत्रले पूर्वाधार, उद्योग, सेवा, कृषि र पर्यटन गरी 5 क्षेत्रमा लगानी केन्द्रीकृत गर्ने लक्ष्य लिएको छ। आधारपत्रले 5 वर्षपछि प्रदेशको वार्षिक औसत आर्थिक वृद्धि दर 11.2% हुने र प्रति व्यक्ति आय 1,95,000बाट बढेर 4,05,000 पुग्ने लक्ष्य लिएको छ। योजना अवधिका लागि कुल स्थिर लगानी 32 खर्ब 37 अर्ब रुपियाँ आवश्यक हुने प्रक्षेपण गरिएको छ। प्रदेश सरकारले उद्योग, पर्यटन, भौतिक पूर्वाधार र मानव संसाधन क्षेत्रमा 62% लगानी निजी क्षेत्रबाट प्राप्त हुने विश्वास लिएको छ। सरकारको समृद्धिको मार्गचित्र अनुसार 5 वर्षपछि 95% विद्युत सेवा, सबै स्थानीय तहमा 15 शैय्याको अस्पताल विस्तार, पेट्रोलियम पदार्थमा निर्भर यातायात साधन क्रमशः विस्थापित गरेर र सबै स्थानीय तहको केन्द्रसम्म पक्की सडक बनाउने उल्लेख छ।
प्रदेश सरकारको समृद्धि मार्गचित्रमा 5 वर्षपछि 95%लाई विद्युत सेवा, सबै स्थानीय तहमा 15 शैय्याको अस्पताल, पेट्रोलियम पदार्थमा निर्भर यातायात साधन क्रमशः विस्थापित गरेर सबै स्थानीय तहको केन्द्रसम्म पक्की सडक बनाइने योजना पनि छ। प्रदेश नम्बर 3 का 13 जिल्लामा विभिन्न योजना बनाइएको छ। हरेक जिल्लामा मौलिक सम्भावना देखाएर प्रदेश सरकारले भनेको छ, निजी क्षेत्रको सहकार्यमा प्रदेश नम्बर 3 लाई समृद्ध बनाउने अभियान सार्थक बनाउनेछौँ। प्रति व्यक्ति आय 4 लाख रुपैयाँ नाग्छ नाग्छ।
प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत प्रस्तुत गरेका प्रदेश गौरवका आयोजना आधारपत्रमा समेत उल्लेख गरी निजी क्षेत्रलाई सहकार्य र लगानीका लागि आग्रह गरेको छ। प्रदेश सरकारले भौतिक पूर्वाधारतर्फ प्रदेश गौरवका रूपमा अघि सारेको काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग र सङ्घीय सरकारले समेत प्रस्ताव गरेको तामाकोशी टोखा छहरे सुरुङ मार्ग निर्माणमा लगानीका लागि आह्वान गरेको हो। काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गमा यसअघि नै नेपाल पूर्वाधार विकास कम्पनीले सम्झौता गरेको र सम्झौता रद्द नभएसम्म प्रदेश सरकारले काम गर्न नसक्ने भएपछि प्रदेश सरकारले तामाकोशी टोखा छहरे सुरुङ मार्गका लागि बढी पहल गरेको छ। 34.2 किलोमिटर सडक र 4.175 मिटर सुरुङ मार्ग निर्माणका लागि 265 बिलियन डलर लाग्ने अनुमान छ। जलविद्युत आयोजनातर्फ 3वटा जलविद्युत निर्माण कार्यमा निजी क्षेत्रसँग सहकार्य गर्न प्रदेश सरकार अघि बढेको छ। सरकारले ललितपुर र मकवानपुरको सिमानामा 9.8 मेगावाटको माथिल्लो बागमती, रसुवा नुवाकोटमा 5 मेगावाटको तल्लो फलाकु र दोलखामा 18 मेगावाटको च्याडु खोला जलविद्युत आयोजना अघि सारेको छ। यस्तै सिन्धुलीको मरिण खोला उकास जग्गामा प्रदेश मरिण औद्योगिक क्षेत्र, मरिण एकीकृत कृषि विकास परियोजना, एकीकृत मरिण सहर विकास योजना निर्माणका लागि सिन्धुली मरिण कोरिडोर एकीकृत विकास परियोजना अघि सारेको छ। यस्तै उद्योगतर्फ सिन्धुली मरिण औद्योगिक क्षेत्र निर्माण, सिन्धुली उद्योग ग्राम, मझौला उद्योगका लागि औद्योगिक करिडोर र 13 जिल्लामा औद्योगिक ग्राम, उद्योगका उपजको बृहत बजार निर्माण र ठूला कागज उद्योग परियोजना अघि सारेको छ। कृषितर्फ कृषि औजार उपकरण उद्योग, खाने उद्योग, प्रादेशिक कृषि बजार र एकीकृत कृषि विकास परियोजना अघि बढाएको छ। पर्यटनतर्फ मकवानपुरको थाहानगर इन्द्र सरोवरमा एकीकृत पर्यटन विकास परियोजना, मुडे सैलुङ चरीकोट कालिन्चोक जिरी गौरीशङ्कर विकास परियोजना, जुगल क्षेत्र विकास परियोजना र गोसाइकुण्ड गोन्जाला पास लाङटाङ क्षेत्र विकास परियोजनामा निजी क्षेत्रलाई लगानी गर्न आग्रह गरिएको छ। 7 प्रदेशका आआफ्ना सपना छन्, योजना छन्। मुख्यमन्त्रीको नेतृत्वमा ती प्रदेशको विकास नै संघीयता कार्यान्वयनको अर्को फड्को हो। देशमा संघीयता फापेन भनेर धर्मनिरपेक्षताको घोषणा जलाउनेहरूलाई जवाफ दिनुपर्छ कि संघीयता लागू भएको केही वर्षमै स्थानीय तहसम्मको विकासमा फड्को मार्नु नै छ। विकास निर्माण, भौतिक पूर्वाधार अनेक सूचकाङ्कहरूमा अरू प्रदेशभन्दा अब्बल देखिने होड पनि छ सबै प्रदेशमा। यस्तैमा प्रदेश नम्बर 3 सरकारले पहिलो पटक लगानी सम्मेलन गरेर 32 खर्ब रुपैयाँको खाका प्रस्तुत गरेको छ। यसमा 62% निजी क्षेत्रको सहकार्य हुनुपर्ने भनिएको छ। लगानीमा सुरक्षा प्रत्याभूत गराउने सरकारको प्रतिबद्धता पनि छ। पक्कै पनि यो महत्वाकांक्षी योजनामा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले त्रिवेणी बन्नुपर्छ। निजी क्षेत्रले पनि अवसरमा हिरा फोर्नुपर्छ। साँच्चै एउटा नमुना प्रदेश बन्यो भने अरू 6 प्रदेशका लागि अनुकरणीय उदाहरण हुनेछ। प्रदेश नम्बर 3 को सपना सम्भावना योजना प्रस्तुत गर्यौं। यति आजलाई। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ जनतासमाचार.कममा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGFमा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.